हाई एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई शोभाज किचनमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि तिहार स्पेसल फिनी रोटीको रेसिपी लिएर आएकी छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है त। ल अब फिनी रोटी बनाउनतर्फ लागौँ। मैले यहाँ फिनी रोटी बनाउनको लागि 1 केजी मैदाको पिठोलाई लिएकी छु। अब म यो पिठोमा 2 चम्चा घिउलाई राख्छु र घिउ सबैतिर लाग्ने गरी मल्छु। हाम्रो पिठोको डो यत्तिको भएपछि मैले यसलाई 1 घन्टा जति एउटा प्लास्टिकमा राखेर यत्तिकै छोडिदिन्छु। अब यता मैले फिनीको साँठो बनाउनको लागि अलिकति मसिनो चामलको पिठोलाई लिएकी छु। त्यस्तै मैले अलिकति घिउलाई एउटा भाँडोमा राखेर घिउलाई मजाले फिटेपछि मसिनो चामलको पिठोलाई राखेर साँठो तयार गर्दैछु। साँठोमा चाहिँ हामीले पानी लगाउनु हुँदैन। अब हाम्रो साँठो पनि तयार भइसकेको छ। यसलाई पनि म एकछिन छोपेर राखिदिन्छु। अब यता 1 घन्टापछि मैदाको पिठोलाई निकालेर एकपटक फेरि मजाले माड्छु। माडिसकेपछि यो पिठोलाई अब 3 भागमा काट्छु र एउटा एउटा पिठोको डल्ला लिएर अब यसलाई बेल्नतर्फ लाग्छु। बेल्दाखेरि हामीले कतै पातलो त कतै बाक्लो नगरी एउटै आकारमा बेल्नुपर्छ। अब यत्तिको गराएर बेलिसकेपछि मैले पिठोको माथिबाट अघि बनाएर राखेको साँठोलाई मजाले सबैतिर लाग्ने गरी लगाउँछु। साँठो जति मजाले लगायो हाम्रो फिनी रोटी त्यत्तिकै राम्रो र मिठो हुन्छ। अब सबैतिर साँठो लगाइसकेपछि एकपट्टि साइडबाट यसलाई बिस्तारै रोल गर्दै जान्छु। यसरी रोल गरेपछि बिस्तारै हातले तन्काउँदै मिलाउँदै जान्छु। यो यत्तिको भएपछि यसलाई म पहिला बिचबाट काट्छु र दुईवटा रोललाई सँगै राखेर सानो सानो पिसमा काट्दै जान्छु। अब सबै टुक्रा पारिसकेपछि अब फेरि यिनी टुक्रालाई 4 पाटे आकारमा बेल्नुपर्छ। रोटी बेल्दा हामीले धेरै मोटो पनि बनाउनु हुँदैन र धेरै पातलो पनि बनाउनु हुँदैन। अब बेलिसकेको यो रोटीलाई यसरी छेउछेउबाट मिलाउँदै बीचमा 3 ठाउँबाट काट्छु। अब यसरी नै बाँकी सबै टुक्रालाई बेल्दै गएपछि मैले यता एउटा प्यान बसालेर तेललाई राख्दैछु। तेल तातिसकेपछि मैले अघि बेलेको फिनी रोटीलाई यसमा राख्छु। अब फिनी रोटीलाई पन्युले माथिबाट हल्का दबाउँदै पकाउनु पर्छ। यति बेला चाहिँ हामीले आगोको हिटलाई हाईमा राख्नु हुँदैन, लो अथवा मिडियम हिटमा नै राख्नुपर्छ। फिनी रोटी पाक्न चाहिँ त्यति धेरै समय लाग्दैन। अब यसरी नै सबै फिनी रोटीलाई तार्दै निकाल्छु। अब हाम्रो सबै फिनी रोटी पाकेर तयार भइसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो फिनी रोटी बनेर तयार भएको छ। हजुरहरूले पनि यो तिहारमा घरमा यसरी नै फिनी रोटी बनाएर आफू, आफ्नो परिवार र आफन्तजनलाई खुवाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै आउँदै गरेको शुभ दीपावलीको हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना। धन्यवाद।